आज एक अर्कालाई वर्ग शत्रु मानेर तथा नाम गाली गर्ने ओली, प्रचण्ड, झलनाथ, माधव नेपाल एकै ठाउँमा उभिनेछन्। यो पनि रेकर्डमा राख्नुहोला कि प्रचण्ड माधवलाई हात्तीको कानमा टाँसिन आएका चमेरा भन्ने काङ्ग्रेसले हामी त प्रतिगमन रोक्ने गठबन्धन
भएको छ कि छैन अहिले? भएको छ कि छैन साथीहरू? ल हेर्नुहोस् त, ठ्याक्कै मिलेको छ कि छैन? अझै तपाईँहरूले रवि लामिछानेलाई गाली गर्ने, विरोध गर्ने गर्नुहुन्छ नि, विरोध गर्नु छोड्नुहोस्, नराम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ नि, हुन त लोकतन्त्र हो, पाइन्छ, त्यही पनि यस्तो शब्द नगर्नुहोस् क्या। रवि लामिछानेलाई बुझ्नुहोस्, विश्वास गर्नुहोस्, अहिलेसम्म जति पनि परिवर्तन आएको छ रवि लामिछानेले गर्दा हो, न बालेन, न हर्क, न यो जेनजी आन्दोलन अगाडि बढाउने त केही पनि होइन, रवि लामिछानेले गर्दा नै हो साथीहरू। त्यस कारणले गर्दाखेरि म भन्छु अहिले जे परिवर्तन भइरहेको छ नि यो रवि लामिछानेले गर्दा हो। अहिले जुन एउटा माधव कुमार नेपाल, केपी ओली, प्रचण्ड सहकार्य गर्दै अब गठबन्धन भन्नाले वाम गठबन्धन गर्ने भन्ने छ नि, बुझ्नुभयो नि, यो पहिला बोलेको कुराले ठ्याक्कै मिल्यो नि। अब मलाई गाली गर्नुहुन्छ, मलाई हर्क साम्पाङका झोलेहरूले मलाई थाहा छ गाली गर्छन्, किनकि रवि लामिछानेको समथिङ ए नराम्रो नराम्रो गाली गर्छन् थाहा छ, तर चाहिँ राम्रोसँग बुझ्नुहोस्, वास्तवमा रवि लामिछाने नराम्रो मान्छे हँदै होइन।